यहाँहरूलाई म मेरो रचना वाचन गरेर सुनाउँछु। यहाँहरूलाई मेरो पालो रहेको छ। म मेरो रचना यहाँ विमल अर्याल र डाक्टर बमबहादुर थापा जिताली सरले सुनिदिनु भए हुन्थ्यो भन्ने लागेको थियो, किनभने उहाँहरूको दारी छ, मैले लेखेको कविता पनि दारी महिमा छ, त्यही भएर दारी महिमा कविता म यहाँनिर वाचन गर्दैछु। यहाँहरूले म कविता वाचनका लागि अनुमति माग्छु। दारी महिमा। काटेका दिनमै पलाउँछ अरे, खोज्दैन पानी मल, झुसे हुन्छ मुहार खोज्दछ कतै माया गरेका पल। जस्तो जे भनियोस् तथापि यसको पाइन्छ है गौरव, मजा आउँछ यो मुसार्न जहिले भुल्छन् यसैमा सब। साह्रै दिक्क भई बसेर घरमा वा काममा घोत्लिँदा, आफ्नै बुद्धि पुगेन होस गुमावो भन्दै कतै जेलिँदा। यो झाडी सहजै बनिन्छ गुणवान, साँच्चै गुणी बन्छ यो, आफ्नो हात खुरुक्क मासतिर लगी दारी मुसार्दा भयो। आफ्ना हात खुरुक्क मासतिर लगी दारी मुसार्दा भयो। अल्छे रहेछ भनुन् कि पाठक बडो साहित्यको साधक, आफै काट्न सकेन हो कि किन हो योगी र रोगी तक। शङ्का गर्न पुगे नआत्तिनु भनी भन्दैछ आत्मा हो, आफ्ना हात खुरुक्क मासतिर लगी दारी मुसार्दा भयो। सेता हुन् तिल चामले बिरङका काला र फुस्रा हुँदा, आफ्नै हो अनुहार भन्छ मनले हेरेर ऐना सदा। कालो दल्छ बुढेस काल कहिले चस्मा लगाई हो, के भन्छन् जनले विचार नगरी दारी मुसार्दा भयो। दारीको महिमा सुनेर सबले ताली बजाए जब, सारी गुत्त परी कुनातिर पछि गर्ली कुनै हरकत। यस्तो कर्म अनर्थ हुन्न नबनाउ बुझ्दा कतै हुन्छ यो, हल्लामा उनिएर छक्क नपरी दारी मुसार्दा भयो। हल्लामा उनिएर छक्क नपरी दारी मुसार्दा भयो। धन्यवाद।